सहरी क्षेत्रमा लुटपाट मच्याउने, धन्दा असुली गर्ने, हप्ता उठाउने तथा मै हुँ भन्ने डनहरूलाई पाखा लगाउँदै यतिबेला सुदन गुरुङ ग्रामीण क्षेत्रमा प्रवेश गरेका छन्। विशेष गरी अवैध रूपमा कारोबार गर्ने तथा क्रसर उद्योग चलाउनेमाथि उनले आँखा लगाएका छन्। यही सिलसिलामा उनी काभ्रेको रोसी पुगेका छन्, जहाँ उनले दुईवटा निकै महत्त्वपूर्ण कुरा उठाएका छन्। पहिलो कुरा रहेको छ अवैध क्रसर रोक्ने र दोस्रो कुरा रहेको छ रोसी खोला आसपास क्षेत्रमा देखिएका प्राकृतिक जन्य समस्यालाई समाधान गर्ने।
पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि यो सबै धेरै ठाउँमा यस्तै नै छ। कार्यकर्ताहरूलाई अब चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिइदियो, त्यही त भइरहेको हो पहिलादेखि त। इलिगल भनेपछि इलिगल भइसक्यो त्यो।
तैपनि यो लिगल्ली पनि यस्तो ठाउँ, यो जुन बाढी प्रभावित क्षेत्र हो, त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन। यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि, यसले गरेर नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने।
हो, काठमाडौँ आसपासका जिल्लामा यतिबेला अवैध रूपमा यस्ता क्रसरहरू थुप्रै मात्रामा सञ्चालन छन्। यी अवैध क्रसर उद्योग सञ्चालन गर्न राजनीतिक तहबाटै संरक्षण नभई उनीहरू सञ्चालन गर्न सक्ने अवस्था छैन। अझै गृह प्रशासनको साथ नभई यस्ता उद्योग धन्दा सञ्चालन गर्नका लागि निकै कठिन रहेको छ, जसले गर्दा यस्ता प्राकृतिक विपत्ति निम्तिरहेको छ। विशेष गरी धादिङ, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे लगायतका जिल्लामा यो निकै ठुलो समस्याको रूपमा देखिरहेको छ। अझै सहरी क्षेत्र आसपासका अन्य जिल्लाहरूमा पनि यो समस्या देखिरहेको छ र यस्ता उद्योग सञ्चालन गर्नका लागि सामान्य व्यक्तिले सञ्चालन गर्न सक्दैन। त्यसैले गर्दा यसमा राजनीतिक तहबाटै संरक्षण पुगिरहेको हुन्छ र यसले प्राकृतिक विभिन्न प्रकोप समस्याहरू निम्तिरहेको छ। हुन त ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्री उत्खनन आफैमा अवैध र नराम्रो विषय होइन, तर त्यसलाई सही र वैज्ञानिक तरिकाले उत्खनन गर्न जरुरी रहेको छ। जथाभावी र अवैध रूपमा उत्खनन गरिएका यस्ता सामग्रीले विभिन्न प्राकृतिक समस्या निम्तिरहेको छ। सही तरिकाबाट वातावरणीय प्रभाव मूल्याङ्कन गरेर यस्ता सामग्रीहरूको उत्खनन गर्न जरुरी रहेको छ। तर यहाँ त राजनीतिक सत्ता, प्रशासनसँगको मिलोमतो र पाखुराको बलको भरमा प्राकृतिक जन्य यस्ता सामग्री उत्खनन भइरहेको छ, जसले आम नागरिकले ठूलो शास्ति र झन्झट बेहोरिरहनु परेको छ। यसमा गृहमन्त्री सुदन गुरुङले कडा एक्सन लिएका छन् र अब यस्ता खाले अवैध उत्खनन रोक्न उनी सक्रिय रूपमा लागि परेका छन्। त्यसो त संसदमा धादिङबाट प्रतिनिधित्व गर्ने आशिका तामाङले पनि त्रिशुली नदीमा अवैध रूपमा उत्खनन बढेको र त्यसलाई रोक्नका लागि प्रशासनसँग आग्रह गर्दै संसदमा आवाज उठाइसकेकी छिन् र यसपछि सुदन गुरुङको एक्सन कस्तो रहन्छ त्यो विषय हेर्न बाँकी रहेको देखिन्छ। तर रोसी खोलामा पुगेर उनले जुन तरिकाको प्रतिक्रिया दिएका छन् र जुन तरिकाको निर्देश गरेका छन्, यसबाट अब अवैध रूपमा उत्खनन गर्ने र मिलेमतोमा काम गरेर दोहन गर्ने काम रोकिन्छ भन्ने आशा राख्न सकिन्छ। मङ्गलबार दिउँसो उनी रोसी खोला पुग्नुको दुईवटा मुख्य कारण रहेको छ। पहिलो कुरा, रोसी आसपासमा देखिएका समस्या, विशेष गरी अघिल्लो वर्षको असोज 11 र 12 गते आएको ठुलो बाढीका कारण रोसी आसपासका क्षेत्र ठुलो प्राकृतिक विपत्तिमा परेको थियो। त्यहाँ बीपी राजमार्ग भएर कुद्ने यातायातमा ठुलो प्रभाव परेको थियो र सडक यात्रा अहिले पनि गाह्रो र कठिन अवस्थामा छ। त्यहाँको सडक अहिले निर्माणाधीन अवस्थामा रहेको छ र त्यहाँको पछिल्लो अवस्था के छ र थप आइपर्न सक्ने भावी चुनौतीलाई कसरी समाधान गर्न सकिन्छ भन्ने उनको उद्देश्य रहेको थियो र त्यहाँ जाँदा अवैध रूपमा क्रसर उद्योगहरू पनि सञ्चालन भइरहेको उनले देखे र त्यस विषयमा उनले कडा निर्देशन समेत दिएका छन् र यसबाट चाहिँ भोलिका दिनमा प्राकृतिक रूपमा आउन सक्ने अन्य चुनौतीलाई समाधान गर्नका लागि उनले यो पछिल्लो एक्सन लिइरहेका छन्। विशेष गरी काठमाडौँमै रहँदा पनि एफइएफ अथवा प्रहरीसँग समन्वय गर्दै प्रहरी र एफइएफसँग रहेका विभिन्न उद्धारका सामग्रीहरूको बारेमा र भोलि प्राकृतिक विपत्ति आउँदा के कसरी काम गर्न सकिन्छ, समन्वय कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफलमा जुटिरहेका छन् र यो बर्खामा एकजना पनि नागरिकको मृत्युवरण प्राकृतिक विपत्तिबाट हुन पर्दैन भनेर उनी लागि परेका छन्। र एउटा खुसीको खबर पनि हो, राज्यले भोलि भिजिबिलिटी भएन, पुगेन, देखिएन भनेर भन्नुपर्ने अवस्था आजको दिनको तयारीले पक्कै पनि गर्नुपर्ने छैन भन्ने उनको कुराबाट प्रश्न छ। हामीले उनीले त्यहाँ जाँदा गरेका कुराकानी पुरै राखेका छौँ, यो भिडियोमा हेर्न सक्नुहुनेछ। हामी सरकार र राजनीतिक घटनाक्रमको पछिल्लो अपडेट हामी तपाईँहरूलाई गराउँदै जानेछौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला। हामी सरकारका यस्तै विभिन्न पक्षहरू लिएर तपाईँहरूमा आज फेरि उपस्थित हुनेछौँ। अब यो कुरा पुरै सुन्नुहोस्। सुदन गुरुङ जो गृहमन्त्री हुनुहुन्छ उहाँको यो कुराकानी कस्तो लाग्यो आफ्ना भनाइ पनि राख्न नबिर्सिनुहोला। अबको क्रममा गृहमन्त्री सुदन गुरुङले रोसी खोलामा पुगेर त्यहाँ निर्देशन दिनुभएको, स्थानीयसँग कुराकानी गर्नुभएको पुरै यो भनाइ सुन्नुहोस्।
त्यसमा हाम्रो तपाईँको कस्तो खालको विपद हो होइन, कुनै ठाउँमा अब तपाईँ खोजमा छ भने रोप रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारको हाम्रो टिम चाहिन्छ। अब वाटर रेस्क्यु गर्नु पऱ्यो भने त्यही अनुसारमा गोताखोरको टिम चाहिन्छ होइन। अब एमएफआर कुनै अब तपाईँको यसमा अब के भन्छ मान्छेहरू घाइते छ भने तुरुन्तै रेस्क्यु गर्ने एमएफआरको टोली पनि त्यहीँ चाहिहाल्यो। त्यही भएर पहिलादेखि चाहिँ तपाईँको कस्तो छ भन्दाखेरि विपद आउँदाखेरि चाहिँ अब विपद हुँदै गर्छ, अब पैसा जोगाउनु पर्छ भनेर हिसाबले चाहिँ गाडीमा कुर्थ्यो। हामीले चाहिँ के सोच्यौँ भन्दाखेरि चाहिँ सुरुमा हेलीबाट टिम पठाइदिइहाल्ने, ताकि तपाईँको त्यो जाम हुन्छ नि त बाटो त, जाम भएपछि एम्बुलेन्स आउन गाह्रो भयो, विपदको रेस्क्यु टिम पनि आउन गाह्रो भयो, टाइम is important क्या। त्यही भएर हामी चाहिँ हेलीबाटै नै सर्टन ठाउँहरूमा जिआरहरू होइन, जियो लोकेसन्सहरू भनेर भनौँ न, त्यसको पिन पोइन्ट गरेर हेली लोकेसन झार्ने। त्यसपछि उताबाट यो ठाउँमा विपद भएको छ है भनेर भन्ने बित्तिकै तपाईँको त उताबाट त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट हाम्रो विपद व्यवस्थापनबाट त्यहाँबाट कुन टिम चाहिने हो त्यही टिम चाहिँ स्ट्यान्ड बाईमा हुन्छ। अनि हिजो मैले तपाईँहरूलाई देख्नुभयो होला, म त्यहाँ गएको थिएँ। एकदमै स्ट्यान्ड बाईमा बसेर कुनै डिजास्टरको कल आउने बित्तिकै अब भनौँ बस एक्सिडेन्ट भयो, त्यतिखेर जानु पऱ्यो होइन। त्यतिखेर त अब एम्बुलेन्सहरू हिँड्नु सक्दैन, रोड ब्लकेज भइरहेको हुन्छ, नागरिकलाई रेस्क्यु गर्नु टाइम लाग्छ, कतिजना खोजमा हुन्छ। त्यही भएर सुरुमा टिम डिप्लोइमेन्ट, त्यहाँबाट चाहिँ उहाँहरूले चाहिँ त्यो विपदको टोली चाहिँ स्पेसिफिक टिम चाहिँ यहाँ रेस्क्यु गर्न यहाँ हेलीबाट झर्नुहुन्छ, अनि सामानहरू झार्दै यहाँबाट हेलीबाट रेस्क्यु गर्न थाल्नुहुन्छ कि।
हजुर, अगाडि
यस्तो हजुर, त्यो महाबरगञ्जबाट 100 मिटर जति यो पुल थियो, पुल कति थियो? 135, 135 त्यो होइन, त्यो बगायो होइन।
त्यो बेली ब्रिज हामी सामानहरू झार्छ कि
त्यो हामीले इन्डियन भारतीय सरकारलाई अनुरोध गऱ्यौँ, त्यहाँबाट आउँदैछ। त्योभन्दा अगाडि हामीले सपोर्ट बनाइसक्नुपर्छ कि त्यो सपोर्ट।
भनेको इलिगलहरू बन्द हुन्छ मन्त्रीज्यू।
इलिगलहरू बन्द गर्नै पऱ्यो नि तपाईँको। इलिगलहरू त कसरी खुल्ला दिने त होइन? इलिगल भनेपछि इलिगल भइसक्यो त्यो,
तैपनि यो लिगल्ली पनि यस्तो ठाउँ यो जुन बाढी प्रभावित क्षेत्र हो त्यसलाई रोक्न पाए हुन्थ्यो भन्ने हुँदैन।
हजुर
यो त धेरै गाह्रो भइसक्यो नि यहाँ त जनताहरू हेर्नु त।
धेरै गाह्रो भइसक्यो नि। यसले गरेर नै हो खासमा डिजास्टर निम्ताउने, पहिरो आउने, बाढी आउने होइन, मान्छे अब त्यो गर्ने। यो पहिला नै अब त्यो पहिलाका राजनीतिक दलहरू कस कसको हुन्छ नि, अब ठेक्का कसको के कार्यकर्ता उनीहरूलाई दिएको हो कि यो सबै धेरै ठाउँमा यस्तै नै छ। कार्यकर्ताहरूलाई अब चुनावमा सहयोग गर्ने अनि पछिपल्ट एकजनालाई यसो दिइदियो, त्यही त भइरहेको हो पहिलादेखि।
र यसरी गृहमन्त्री सुदन गुरुङले यसरी प्राकृतिक रूपमा जुन विपत्ति आइपर्छ त्यसलाई समयमै समाधान गर्नका लागि आफ्नो जुन तदारुकता हुन्छ त्यसलाई यसरी कार्यान्वयन गर्नका लागि काम गरिरहनु भएको छ र यो पक्कै पनि नागरिकको हितमा रहेको छ। यो नागरिकका लागि भोलि आइपर्ने विपद व्यवस्थापनका लागि यसले सहज हुन्छ भन्ने आशा भने गर्न सकिन्छ। र यसमा अब यस भिडियोबाट दुईवटा महत्त्वपूर्ण कुरा रहेको छ। पहिलो कुरा, ग्रामीण क्षेत्रमा रहेर यस्ता तस्करी गर्ने, अवैध कारोबार गर्नेको पनि मुटुमा ढ्याङ्ग्रो बजाउने काम यति बेला गृहमन्त्री सुदन गुरुङले गरिरहनु भएको छ। र अर्कोतर्फ हेर्ने हो भने प्राकृतिक रूपमा जुन विपत्ति आइपर्छ त्यसलाई सहजै ट्याकल गर्न एउटा रणनीति तयार पारेको देखिन्छ। उहाँको काम कस्तो लागिरहेको छ भन्न नबिर्सिनुहोला। भिडियोबाट बिदा दिनुहोस्। नमस्ते।